Married 2014.
Okay, जस्तो रिमाल सर, जस्तो तपाईँको
To Dadi. Say hello here. Hello everyone. Hello, how are you? Say how are you? How are you, Ama? How are you? आएदेखि नेपाल आएदेखि एकचोटि मात्रै गएको छु होइन, ऊ पनि एक वर्ष मात्रै भयो, ठ्याक्कै अलिकति एक वर्ष नआएको, 14 महिना भयो भनौँ।
That one we have neighbor celebrity and I watch her movies as well.
अब जे भयो भइहाल्यो होइन, अब होस् राम्रो होस् भन्नेमा मात्रै हुनुहुन्छ, अरू केही पनि छैन।
उतातिर के छ?
अलिकति कस्तो छ भन्दाखेरि क्वेसन छ 100% नै भइ नै हाल्छ होइन, त्यो पनि इन्टरकास्ट, त्यसमा चाहिँ डिफ्रेन्ट रिलिजन होइन, डिफ्रेन्ट कन्ट्री पनि पढाउँछु भनेर इन्ट्रेस्ट भएको थियो।
रिलिजन।
अनि उसलाई मैले स्कुल पनि पठाइदिएको थिएँ, नर्थ पोलो एकाडेमी भन्ने हाम्रो नजिकै छ, अनि उहाँ त्यहाँ जानुभएको थियो।
नमस्कार अनि हार्दिक स्वागत छ सम्पूर्ण मिडियामा। र आज हामी एउटा निकै नै स्पेसल इन्टरभ्यू गर्न गइरहेका छौँ। खास गरी यो जुन माया प्रेम भन्ने चिज छ, जुन शब्द छ, यसको कुनै निश्चित जात हुँदैन, धर्म हुँदैन, कुनै देश हुँदैन होइन। जब दुई मुटुहरू, दुई आत्माहरू एक हुन्छन् तब प्रेमको कुनै सीमा रहँदैन भन्ने एउटा उदाहरण पछिल्लो समय एउटा जोडी हामीले यहाँ भेटाएका छौँ। र पछिल्लो समय झापाको हाम्रो एकजना युवा र फिलिपिन्समा लामो समय फिलिपिन्समा बसी फिलिपिन्समा रहे, के भन्ने, फिलिपिन्स भन्नै आएन कि, फिलिपिन्स नागरिक एकजना लेडीसँग उहाँहरू दुवैजना प्रेममा भइसकेपछि अहिले चाहिँ बिहे गरेर नेपालमा हुनुहुन्छ र उहाँहरूसँग हामी केही कुरा गर्न गइरहेका छौँ।
फिलिपिन्स नागरिक भन्नु न, फिलिपिन्स नागरिक।
स्वागत छ हजुरलाई सर्वप्रथम।
नमस्ते नमस्ते।
मेन्सीजी, welcome to our show.
Thank you. Welcome.
उहाँलाई नेपाली कतिको आउँछ?
नेपाली अलिअलि आउँछ, अलिअलि मात्रै बुझ्छ दादा।
अलिअलि आउँछ, जस बुझ्नुहुन्छ, नर्मली बोल्दा बुझ्नुहुन्छ?
बोल्दा चाहिँ अलिकति बढी नै बुझ्छ, बोल्न चाहिँ आउँदैन त्यति मात्रै।
Can you speak Nepali?
Little Gerard Madre.
Little bit, little bit.
Mm.
जसो म त हजुरसँग सोध्न चाहेँ इन्ट्रोडक्सन सुरुमा होइन, हजुरको नाम चाहिँ के?
हस् हस्। मेरो नाम चाहिँ उज्जवल रिमाल हो।
उज्जवल रिमाल होइन, झापाको हुनुहुन्छ तपाईँ?
हजुर, झापा।
झापाको हुनुहुन्छ। मेन्सी भन्नु होइन,
आकाउलियो एल्भरेस।
Mm.
त्यो भनेको कस्तो फिलिपिनो हो?
उनीहरूको कस्तो हुन्छ भन्दा आकाउलियो भनेको मिडल नेम भइहाल्छ, एल्भरेज भनेको चाहिँ लास्ट नेम हो, अनि मेन्सी चाहिँ नेम भइहाल्छ।
ए, अहिले चाहिँ जस्तो सर नेम भनेको रिमालै हो, मेन्सी रिमाल।
अहिले सर नेम भनेको चाहिँ लास्ट रिमाले त भन्नु पऱ्यो नि अब एल्भरेज भन्दा।
जस्तो अहिले चाहिँ जस्तो छोरा हुनुहुन्छ तपाईँको, छोरा कि छोरी?
छोरा।
छोरा हुनुहुन्छ।
हजुर, यो 2.5-3 वर्ष भयो।
कति वर्षको हुनुभयो? 3 वर्ष। अब म तपाईँहरूको अलिकति ब्याकग्राउन्डतिर जान्छु होइन।
हजुर,
तपाईँ विदेशमा जानुभएको थियो, कुन देश जानुभएको थियो?
दुवै अब हाम्रो यो सधैँ नेपाली जाने भनेकै अब गल्फै हो होइन, गल्फको कतारमा गएको थियो।
त्यहाँ जाँदा चाहिँ कसरी भेट भयो मिसेससँग?
हामी अब भेट हुँदैको कुरामा चाहिँ क्रमशः हामी एउटै कम्पनीमै हामी काम गर्थ्यौँ होइन। अब म चाहिँ फर्स्टमै गएको हुँ, ऊ चाहिँ म आएपछिको एक वर्ष पछाडि आएको हो। अनि हाम्रो चाहिँ अब जब भनेको चाहिँ हस्पिटालिटी लाइनमा जब थियो होइन, हामी सँगै काम गर्थ्यौँ। अनि सँगै काम गरिसकेको कुरामा हामी अब भेटघाट भयो, कुराकानी भयो होइन, ड्युटी सँगै गर्नुपर्ने हुन्छ होइन। त्यो गर्दै भन्दै जाँदाखेरि चाहिँ हाम्रो बिच अब त्यतिकै यसो सम्बन्ध बढ्दै गएको हो।
कति टाइम अगाडिको कुरा हो?
यो हामीले 2015मा हो, 15 to 16मा हाम्रो यसरी हाम्रो रिलेसनसिप बनाइदियो।
2015मा। I want to talk with Messi.
मान्छे
Mensi. It is like sounds like Messi sometimes like sound Messi. How do you meet with Rimal sir?
We worked in same company in Qatar, Nando's.
Same company. How do you fall in love with him?
We always fight at first, and then afterwards we become friends, and then slowly, slowly, we had a
How long time you both are in relationship? How to time?
2015 we started to become a couple, and then we get married 2014.
Okay. जस्तो रिमाल सर, जस्तो तपाईँको अहिले जस्तो अहिले त अब एउटा म्यारिड कपाल तपाईँहरू भइसक्नुहुन्छ होइन, त्यसपछि त्यो अफेयर भइसकेपछि कति टाइमपछि चाहिँ तपाईँहरू बिहे भयो चाहिँ 1 इयर पछि?
हजुर, 1 इयर, एक वर्ष पछाडि हाम्रो भएको थियो। कस्तो भन्दाखेरि हामी अब सँगै बस्दै गयौँ, सँगै बस्दा भने हामी अब लभ अलमोस्ट भने हाम्रो अफेयर चलेको। After 6 month we are living together हो होइन। आफ्टर 6 मन्थ भनेको हामी सँगै बस्थ्यौँ। अनि त्यसपछि 6 month after she is getting pregnant and then we decided already भनौँ न, हामी डिसाइड गऱ्यौँ कि हामी एकअर्काको बिहा गर्ने भन्ने कुरा। त्यसरी गइसकेपछि अनि अब गल्फमा त एलाउड छैन, किनकि बच्चा पैदा गर्नको लागि जब गर्दै गर्दाखेरि। अनि त्यो भएको कारणले गर्दा हामीले डिसाइड गऱ्यौँ अब म पनि घर आउने अनि ऊ पनि घर जाने भन्ने कुरा पनि भयो क्या। अनि त्यो भएपछि उसलाई मैले घर पठाइदिएँ। अनि आफ्टर 6 मन्थ ऊ घर गयो अनि म पनि नेपाल फर्केँ। अनि नेपाल फर्किसकेको म 2 महिना 3 महिना पछाडि फिलिपिन्स गएँ फेरि। त्यसपछि 3 महिनापछि जाँदाखेरि फुच्चे जस जन्मिने टाइम भएको थियो, डक्टरले टाइम दिएको थियो क्या।
ओके।
अनि ऊ जन्मिने बेलामा चाहिँ म फिलिपिन्स गएर म गइसकेपछि चाहिँ अनि ऊ जन्मेको, मेरो यो छोरा भनौँ न मौसम छोरा जन्मिएको थियो। अनि जन्मियो, जन्मिसकेपछि उनीहरू अलमोस्ट एक वर्ष फिलिपिन्समै बसे आमा छोरा।
ए हजुर,
अब म चाहिँ 15-20 दिन बसेर फर्किहालेँ। अनि फर्किसकेपछि उनीहरूलाई मैले एक वर्षपछि भनौँ न लास्ट इयर दसैँ अगाडि उनीहरू यहाँ नेपाल आएको।
ओके। बाबु अहिले बाबु होइन कति 3 वर्ष भयो?
अहिले 3 वर्ष भर्खर पुग्यो, 3 वर्ष भर्खर।
अनि जस्तो अहिले स्कुलतिर पढाइरहनु भएको छ?
पढाएको छैन अहिले। कस्तो भन्दाखेरि पहिला ऊ स्कुलै पनि पढाउँछु भनेर इन्ट्रेस्ट भएको थियो। अनि उसलाई मैले स्कुल पनि पठाइदिएको थिएँ, नर्थ पोलो एकाडेमी भन्ने हाम्रो नजिकै छ। अनि उहाँ त्यहाँ जानुभएको थियो, अनि त्यहाँ पढाउनु भयो। अनि त्यो पढाइसकेपछि अलिकति अब उहाँले पनि होइन म अरू नै केही गर्छु भन्ने कुरा भइसकेपछि अनि फेरि हामी उसले स्कुल गर्दिनँ म अलिकति गाह्रो भयो मलाई पनि, अब बच्चाहरू पनि रेखदेख गर्नुपर्ने भयो। अब यो हाम्रो कुचेले गर्दा पनि अलिकति अनकम्फर्टेबल भएको कारणले गर्दा चाहिँ नर्थ पोल छोडे उसले। अनि अहिले चाहिँ अब खासै अब केही गरेको छैन। अब त्यो मोडलिङ बिचमा त्यसरी गर्दै भन्दा जाँदाखेरि तपाईँको यो हाम्रो बुढा नीलकण्ठ एउटा रिसोर्टमा उसलाई एकजना उसकै गाउँलेले उता फिलिपिन्सकै मान्छे, उहाँको चाहिँ तपाईँको कस्तो रहेछ भन्दाखेरि पार्लर अथवा स्पा सेन्टर भनौँ न, मसाज सेन्टर त्यो रहेछ। अनि त्यसले चाहिँ उहाँले चाहिँ यस्तो यस्तो छ अब के छ भन्ने कुरा भएपछि अनि उहाँ पनि अलिकति देख्दाखेरि यङ हुनुहुन्छ, त्यसमा अलिकति गर्ने हो कि होइन भन्ने कुरा भयो। अनि त्यो पछि अफर आएपछि उसले मलाई कुरा गर्यो, अनि ठिक छ के छ अन्त भइहाल्यो नि त, अब एकचोटि गर्ने भने गर्नु नि त, अब गाउँले पनि हो भने। अनि उहाँलाई चाहिँ रिसोर्टमा बोलाएर त्यो रिसोर्टको पनि एडभर्टाइजिङ गर्नको लागि उसको बिलबोर्ड भनौँ न त्यो हाम्रो राख्नको लागि उसको एड गरेर बिलबोर्ड पनि बनाउनु। अनि त्यो बिलबोर्ड बनाउँदै गर्दाखेरि चाहिँ उहाँले पनि फेरि एकजना हाम्रो यो पिएस मोडलिङको सरको नम्बर दिनुभयो क्या, प्रमोटिङ सल्युसन।
ठिक छ, त्यो उहाँ अहिले मोडलिङ पनि गर्दै हुनुहुन्छ, अलिकति पछाडि आउँला होइन, अलिकति पछाडि त्यो कुरा पनि म जोड्छु।
हजुर हजुर
जस्तो फर्स्ट रियाक्सन चाहिँ कस्तो थियो तपाईँले? जस्तो अब एउटा नेपालमा एउटा हुन्छ नि इन्टरकास्ट बिहे गर्न त गाह्रो हुन्छ होइन, अब तपाईँको त अझ अर्को कुनै राष्ट्रबाट गर्दाखेरि फ्यामिलीमा चाहिँ त्यो रियाक्सन चाहिँ कस्तो थियो पहिलो पटक?
हो रियाक्सन अब अलिकति कस्तो छ भन्दाखेरि क्वेसन छ 100% नै भइ नै हाल्छ होइन। त्यो पनि इन्टरकास्ट, त्यसमा चाहिँ डिफ्रेन्ट रिलिजन होइन, डिफ्रेन्ट कन्ट्री पनि, different religion different country पनि भयो।
रिलिजन पनि different,
अब सबै कुरा डिफ्रेन्ट ल्याङ्ग्वेज हेर्नु, त्यो त एकदमै डिफिकल्टै हो। परिवारमा किन यस्तो भयो भन्ने कुरा त क्वेसन्स त परिवारले बुवा आमाले गर्नु नै हाल्नुभयो होइन। अब त्यसमा अब गर्दाखेरि अब गर्दै भन्दै जाँदा यस्तै भयो होइन। अब मम्मी बुवालाई पनि सेटिस्फ्याक्सनको लागि अब चित्त बुझाउनु त पऱ्यो, यस्तो भयो भन्ने कुरा त अब दिनुभयो। अलिकति अब नेगेटिभ रियाक्सन त प्यारेन्ट्सबाट आइ नै हाल्छ होइन। अनि त्यसले गर्दाखेरि चाहिँ ठिक छ, अब अलिकति मनमा अलिकति थोरै कालो भनौँ न खिन्नता छोराको केही होला अथवा बुहारी हेरिदिनु भएको थियो होला म विदेशबाट आउने टाइममा होइन, अथवा छोराले यसरी विदेशबाटै चाहिँ विदेशबाट बुहारी फिक्स गरेर आएपछि अलिकति खिन्नता त 100% बाबुआमालाई नै भइ नै हाल्छ नि।
अहिले चाहिँ कतिको सपोर्ट छ?
सपोर्ट त अहिले छ, अहिले त्यस्तो खासै छैन। अब जे भयो भइहाल्यो होइन, अब होस् राम्रो होस् भन्नेमा मात्रै हुनुहुन्छ, अरू केही पनि छैन।
उतातिर के छ फिलिपिन्सतिर?
फिलिपिन्समा पनि त्यस्तै छ, अब जस्तो छ अब उहाँले भन्नुभएको छ, अब जसरी बसिरहेको छ राम्ररी बस्नुहोस्, आफ्नो हामीले भन्दा के भन्नु र तिमीहरूले आफै गरोस् न त, गरी खानु, आफ्नो लाइफ हो, आफ्नो फ्युचर हो होइन। भोलि तिमीहरूले फ्युचर गर्ने हो, तिमीहरूले आउँदो पिँढीलाई नयाँ फ्युचर दिने हो होइन।
हामीले के भन्नु छ भन्ने खालको उहाँले पनि गर्नुभयो। उहाँबाट पनि सपोर्टै छ, त्यस्तो खासै त्यस्तो केही पनि छैन।
Okay, I want to talk with Mansi ji. What was the first reaction when you make the decision with marry with him?
Which one?
What was your first reaction of your family?
They were shocked.
What they were shocked.
Yeah, they're very shocked, and then they're asking if I can handle. But they're happy also when I tell them that he's a good man and all this. He's taking care of me in Qatar already. And I have already told my mom lots of stories about me and his friendship while we're still on that friendship stage.
Yeah.
But of course, when it's getting long time, problems arises, questions, cultures, and
Yes. Now your family are also supporting now your relation?
still they're yeah, still they're supporting, but still we need to prove that our relationship will work. So we're still working on it to prove our family.
Okay. You are now doing modeling in Nepal, yes?
Mm.
When you started in Nepal modeling,
Just I started with one friend. She owns a spa, and then she invited me if I can go and take some photos, take some photos. And then I said yes, okay. And then luckily the photographer that time is Sir Bijan, and then I was so privileged to work with him. And then I enjoy, and then it's like I missed my old times when I was young and doing modeling in the Philippines. And then I said, why don't I try if there's a chance? And the PS modeling, and then I tried. At first, it's nice when I do the audition. I meet lots of people, and then they're very excited also to meet someone who's foreigner.
do you act any Nepali music video?
No, someone invited me to go. There's some messages also in Facebook, but my I rejected it because it's quite difficult for me also to sing, the lip sync of Nepali song.
Yeah.
I'm having hard time adjusting still when while I'm on the modeling.
Okay. जस्तो रिमालजी, उहाँलाई जस्तो अहिले मोडलिङ गरिरहनु भएको छ उहाँले, होइन, तपाईँको सपोर्ट भएरै त होला नि?
हजुर। अँ।
अनि कस्तो के छ तपाईँको चाहना, जस्तो मोडलिङ क्षेत्रमै अथवा फिल्म क्षेत्रतिरै काम गराउने भन्ने सोच छ कि अथवा फेसनमा मात्रै लाने भन्ने सोच छ कि अथवा के छ तपाईँको प्लान?
होइन, एक्चुली कस्तो भयो भन्दाखेरि मोडलिङको कुरामा चाहिँ कसरी आयो भन्नुहुन्छ भने अब उसले पहिले मोडलिङ गरेकै हो पास्ट टाइममा होइन, उता फिलिपिन्समा भनौँ न।
ए ओके, फिलिपिन्समै।
अनि त्यसले गर्दाखेरि यहाँ अब त्यसरी एक्कासी त्यस्तो स्पा सेन्टरमा गइसकेपछि मोडलिङको कुरा आयो। आइसकेपछि उसले अब ठिक छ नि त, एकचोटि इन्ट्रेस्ट ए हो, पहिले गरेकै हो होइन, एकचोटि हेरौँ। अनि अब उसले पनि अब नेपालकै कुरामा इन्ट्रेस्टेड भयो होइन, नेपालको मोडलिङ कस्तो रहेछ भन्ने कुरामा भइसकेपछि अब मैले अब त्यसमा खासै पोजिटिभै लिएर मैले उसलाई जोइनै मैले आफै गएर जोइन गराएँ। अब जोइन गरेपछि अब उसले अब त्यसरी फर्दर रूपमा भनौँ न अब प्रेजेन्टली गऱ्यो। अनि अब त्यसरी अब अहिले चाहिँ खासै अब राम्रो रिजल्ट पनि आएन होइन मोडलिङमा। अनि उसले अलिक अनसेटिस्फाई पनि भयो मोडलिङको कुरामा, यस्तो रहेछ नेपालमा डिस्क्रिमिनेसन रहेछ अलिकति भन्ने कुरा भइसकेपछि अलिक डिसपोइन्ट भयो उसलाई चाहिँ, नेपालमा चाहिँ किन यस्तो गर्ने, राम्रो गर्न चाहनेले पनि राम्रो चान्स नपाउने खालको भन्ने अलिकति उसको क्वेसन छ, त्यति मात्र।
त्यही त मैले क्वेसन किन गरेँ भन्दा जस्तो नेपालमा चाहिँ प्रायःले अहिले अझ त्यो मोडलिङ सेक्टर अझै बढिसकेको छैन, बढ्दो क्रममा छ र आफ्नो हस्बेन्डहरूले चाहिँ प्रायः अब वाइफलाई चाहिँ मोडलिङ क्षेत्रमा अलिकति जानलाई त्यो रोक्ने परम्परा पनि त छ।
हजुर।
तर तपाईँ एउटा as a good husband यो साँच्चीकै राम्रो काम गरिरहनु भएको छ होइन, त्यसको एकदमै प्रशंसाको छ तपाईँको काम।
अँ हजुर।
Up, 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 up.
फेरि म I want to like talk Mensi, do you know any Nepal actor actress of Nepal?
Oh, yeah. Who's that in the love station?
Do you watch any Nepali film?
Pradeep Khadka, Pradeep Khadka something like that.
Yeah, we go cinema. We watch Love Station.
Love Station.
And then what's that? The one in the Japa? The our neighbor.
Sirjana.
That one we have neighbor celebrity, and I watch her movies as well.
Okay, in Philippines there are also many like Nepali film industry, like there is also an industry.
About film.
Yes.
Which is your favorite actor of Philippines?
Too much. I love Daniel Padilla and Kathryn Bernardo.
Who is your? त्यो प्रोनाउन्सिएसनै अल्छी हुन्छ।
अलिकति
त्यहाँ त्यो जस्तो त्यहाँको प्राइमरी ल्याङ्ग्वेज के हो फिलिपिन्स?
तगालो भन्छ, नेसनल ल्याङ्ग्वेज भनौँ न, उहाँको त्यो तगालो भनेर हाम्रो नेपाली भाषा भने जस्तै तगालो ल्याङ्ग्वेज भन्छ।
Oh, you will sing later ABC, okay?
उहाँहरूले तगालोमा चाहिँ अब उहाँको नेसनल ल्याङ्ग्वेजमै बनाउँछ। अब त्यसमा इन्भल्भ भएका ल्याङ्ग्वेज त धेरै नै छन्, जस्तो हाम्रो नेपालमा जस्तो छ त्यस्तै पनि छ, सेमै त्यही हो। अब स्टेट अनुसार प्लेस अनुसारको उसमा होइन, ठाउँ अनुसारको उसमा ल्याङ्ग्वेज डिफ्रेन्ट छ उहाँ। अब जस्तो उहाँहरूले पनि फिलिपिन्समै पनि एउटा स्टेटको अर्को स्टेटको भाषा बुझ्दैन, त्यो हो, त्यसरी छ उहाँको भाषा धेरै छ उहाँ।
Oh, Chi. I told you it's Chi.
तपाईँहरूले चाहिँ त्यो Conversation कसरी इङ्ग्लिसमै गर्नुपर्छ?
अब हाम्रो चाहिँ अहिले चाहिँ फुल्ली इङ्ग्लिस हो। अब मेरो छोरा अहिले फुचे पनि इङ्ग्लिसै हो म्याक्सिमम् चाहिँ, उसले उसको मम्मीसँगै बस्ने म्याक्सिमम् भएको कारणले गर्दाखेरि पनि उसले चाहिँ इङ्ग्लिसै बुझ्छ।
बाबुलाई केही बोलाउँ न, जस्तो तपाईँले केही
Sam, hello, how are you? Come here, come,
Come on, Daddy's calling you.
come, come to daddy.
You sing.
Say hello here, hello everyone. Hello, how are you? Say how are you? How are you, Ama? How are you?
Hello.
बाबु चाहिँ बुझ्छन् नेपाली इङ्ग्लिस दुइटै बुझ्छन्?
अलिकति कस्तो भन्दाखेरि उसको अहिले चाहिँ उमेर अनुसार चाहिँ अलिकति बढी इङ्ग्लिसै बुझ्छ, कमै मात्रामा नेपाली बुझ्छ।
ओके। जस्तो मेसीजीलाई जस्तो अहिले त अब अलिअलि बुझ्ने हुनुभयो, नेपाली सङहरू चाहिँ कतिको सुन्नुहुन्छ उहाँले?
हजुर, सुन्दैन।
सुन्नुहुन्न? फिलिपिन्स सङहरू चाहिँ सुन्नुहुन्छ?
फिलिपिन्स सङ अनि अथवा इङ्ग्लिस that's.
English सङहरू सुन्नुहुन्छ? नेपाली सङहरू बुझ्नु त हुन्छ होला,
बुझ्दैन।
तपाईँले सुनाउनु सक्नु भएको छ भने?
बेला बेला म चाहिँ सुन्छु, मैले जुन हाम्रो अब एउटै अब हामीसँगै बस्दाखेरि म आफै प्ले गर्छु नेपाली सङहरू, पप म्युजिकहरू म प्ले गर्दाखेरि ऊ त्यसमा अब आफ्नो इन्ट्रेस्ट हुँदैन, ऊ आफ्नै तालमा हुन्छ, म सुनिरहेको हुन्छु। नेपाली म्युजिक किन बजाएको भन्ने, उसले फेरि उता अर्को म्युजिक लाउने अथवा इङ्ग्लिस लाउने अथवा उसको लाउने क्या। अनि म्याक्सिमम् चाहिँ कस्तो भन्दाखेरि एकअर्काको बुझ्ने के त भन्दाखेरि इङ्ग्लिसै भयो क्या बिचमा चाहिँ आउँदाखेरि। अनि त्यो चाहिँ हामी म्याक्सिमम् सङ चाहिँ अनि ऊ नभएको बेला चाहिँ म Nepali नै सुन्छु होइन, नेपाली सङ सुन्छु।
No, it's okay. Dirty na, dirty na, dirty na. Oh, no, may poop.
अब ऊ भएको बेला चाहिँ हामी टुगेदर भएको बेला चाहिँ अनि इङ्ग्लिसै सङ maximum त्यसरी जान्छ।
Be careful, huh? You must poo-poo there.
अनि अब मुभी हेर्दा पनि हामी सँगै एउटा अब मोबाइलमै हेर्नु पऱ्यो भने सबटाइटल भएको कि नेपाली मुभी हेर्छौँ, म्याक्सिमम् कमै हुन्छ नेपाली मुभीमा सबटाइटल, कि हिन्दी हेर्छौँ कि इङ्ग्लिस, त्यसरी।
भनेपछि जस अहिले लाइफ चाहिँ राम्रै चलिरहेछ, त्यस्तो
अहिले अब राम्रै भन्नुपर्छ नि, अब चलिरहेको छ नर्मली ठिकै छ भनौँ।
थाहा पाउनेहरूले चाहिँ के भन्नुहुन्छ यतातिर यो सोसाइटीमा?
होइन, यस्तो हुन्छ, उहाँहरूले पनि अलिकति अब क्वेसन त गर्ने नै हुन्छ सोसाइटीमा नि, तपाईँलाई कस्तो लाग्छ फिलिपिन्समा गर्दा गल्ती भयो कि राइट गरेँ कि रङ गरेँ कि जस्तो पनि लाग्छ भन्ने क्वेसन चाहिँ अब साथीभाइहरूले जुन अब यो नर्मली सोसाइटीहरूले पनि सोध्नुहुन्छ होइन। अब त्यसमा चाहिँ कस्तो भन्दाखेरि मैले के गरेँ भन्ने कुरामा चाहिँ म जाँदिनँ भने मैले भनेँ, अब किनभने जे छ जस्तो छ होइन, अब भइ नै भइहाल्यो, त्यसलाई नेगेटिभ लिएर पनि मनमा राखेर पनि भएन होइन।
Louis on the bus.
अब आफ्नो फ्यामिलीमा वाइफाई छ अझै पनि अलिकति डिस्कस झगडा त भइ नै हाल्छ होइन, त्यसलाई अब आफूले कुन रूपमा लिन्छ त्यही हो।
Louis on the bus. It's dirty mouth.
खासै त्यस्तो negative मैले सोचेको छैन, ठिकै छ, अब जस्तो भयो भइहाल्यो भन्नेमै भइरहेछ भन्ने
Mouth poo-poo.
कफी पनि एक ठाउँमा
होइन। ठिक छ, ठिकै भयो।
जस्तै फनी रिमाल सर, तपाईँ चाहिँ अब टाढा छ फिलिपिन्स होइन, कति कति समयमा माइती के तपाईँको ससुराली देख्नुहुन्छ
हजुर। त्यो चाहिँ अब म आएदेखि नेपाल आएदेखि एकचोटि मात्रै गएको छु होइन, ऊ पनि एक वर्ष मात्रै भयो ठ्याक्कै, अलिकति एक वर्ष नआएको, 14 महिना भयो भनौँ न। ऊ नेपाल फिलिपिन्सबाट नेपाल आएको।
अहिले?
अहिले अब जानलाई हामीलाई अब कस्ट नै बढी नै लाग्छ, हाम्रो कस्ट एकदमै म्याक्सिमम् लाग्छ। हामी यहाँ प्लेन टिकट होइन, डाइरेक्ट नेपालबाट फिलिपिन्स छैन, ट्रान्जिट छ हाम्रो, मलेसिया, हङकङ, सिङ्गापुर यिनीहरूबाट ट्रान्जिट छ होइन।
Coffee? Coffee.
अब त्यो ट्रान्जिट भएको गर्दाखेरि पनि अलिकति कस्ट बढी नै लाग्छ होइन।
ड्रिङ्क ड्रिङ्क
Dada, hat.
खाने हो,
त्यसले गर्दाखेरि अहिले जाने चाहिँ छैन।
Hat, dada, hat, hat.
अब एकचोटि जाँदाखेरि तपाईँको कस्तो हुन्छ भन्दाखेरि अप डाउनको टिकटै मतलब पनि 100 प्लस भनौँ न, 1 लाखभन्दा माथि, 100,000भन्दा प्लस
हात हो।
That.
लाग्छ अप डाउनको टिकट एकजनालाई।
हो।
त्यस्तो छ, कष्ट बढी त बढी नै छ, अलिकति गाह्रो छ। तर अहिले ऊ गएको पनि छैन होइन, म एकचोटि गएँ, ऊ एकचोटि फिलिपिन्सबाट नेपालबाट आयो, त्यति मात्रै हो।
जस्तै उहाँलाई त आफ्नो माइती देशको त सम्झना आउँछ होला नि, कुरा गर्नु।
सम्झ।